उयो नै गर्नु
नेपालको राष्ट्रिय खाना ढिँडो, कोदोको ढिँडो अनि सब्जी चाहिँ अन्डा है।
ढिलो हुन्छ बसिरहनु त। थोरै खाइदियो भात खानु, थोरै खान।
नेपालको अन्डा र सब्जी।
ढिलो खान्छस् कि
गुन्द्रुक पनि पाक्दैछ, गुन्द्रुक चाहिँ छैन, म देखाउँदिनँ।
यहाँ छले
यहाँ गुन्द्रुक पनि छ अझ होइन। नेपालको राष्ट्रिय खाना भनेको चाहिँ सबैलाई थाहा छँदैछ।
न अब नबोल नबोल, अब सुत्यो।
नेपालीहरूलाई राष्ट्रिय खाना भनेको चाहिँ कोदोको ढिँडो र
सबले के गर्दैछ? भात खान अलिकति पैसाको
गुन्द्रुकको सब्जी।
सब भात खान आइज।
नेपाली भनेको यही हो है गाइस। म चाहिँ अब खानु थालेँ ढिँडो।
किलो भयो भात। यो चाहिँ पकाइदिनु के बोजू पनि नखाने भन्दैछ।
आजको ढिँडो चाहिँ खानेछु। सानै बच्चादेखि खाएको कारणले गर्दाखेरि ढिँडो चाहिँ अति मनपर्छ।
मैले योसँग खान हौ।
अलिकति भोरा खानु।
ढिँडो चाहिँ मेरो फेभरेट खाना हो है गाइस।
अन्डा खाने यो चाहिँ बनाउँछ क्या अन्डा।
खोइ रोस मिला त थियो।
टन्नै छ, खानेछु,
घरमा त
भन्दा क्या जुन नलगाउने भनेको अघि नै हो त। अरू चाहिँ लेन ढिँडो लेन।
अति मनपर्छ, मिठो पनि हुन्छ।
लु त्यो खाइदियो।
ले नानी।
रुगा लागेको कारणले गर्दाखेरि मेरो भोइस नै अब फाल्टै होला, तर पनि
कुनमा खाने भनेको त उता हत्ता लाख साइली राख कसलाई दिनु म त हौ अन्डा त हो दुधैको पनि खान्न क्या साइली।
मेरो खाना चाहिँ फेभरेट खाना ढिँडो, नेपाली ढिँडो।
त्यो मुसेर खा, मुसेर।
ल बुनु यो
अरे भोलि पुऱ्याइदिन्छु अहिले म गनाएन।
Thank you so much. ल ढिँडो,
बोलिरहनु नि त
म चाहिँ ढिँडो खाँदैछु। नेपाली राष्ट्रिय खाना ढिँडो अन्डासँगै यस्तो दामी भइरहेछ।
कराले हान्दा अस्ति मेरो छोरा दुख्यो भनेर आमामा कि कराले हालेर करासँग छोडिदिएको जस्तो पो लागेको छ र।
गुन्द्रुक पनि छ, तर गुन्द्रुक चाहिँ म खाएको छुइनँ।
गुन्द्रुक होइन साथीहरू, गुन्द्रुक
धेरै यस्तो दुख्यो उस्तो दुख्यो है सबै मान्छे बोलेन कराले हान्दा जे पायो बोलाएर।
यो चाहिँ अन्डा, नेपाली अन्डा,
नेपाली ढिँडो, नेपाली
लोकल कुखुराको अन्डा है फेरि।
अनि यता हुन्छ खानु मजाले
म चाहिँ दमादम खाँदैछु। आज रुगा लागेको कारणले गर्दाखेरि भोइस पनि राम्रो छैन, बोलेको छैन,
यो अलैँची नै होला
कति उयो उनाउनु होला कान्छीले
नाकै कस्तो बन्द भएको छ कि, भोइस नै बन्द भएको छ। म चाहिँ अन्डा खाँदैछु गाइज, दमादम।
कुन यस्तै
नेपालमा चिसो बढाएको छ, चिसो बढाएको कारणले गर्दाखेरि रुगा पनि लागेको छ मलाई, नाक बन्द भएको छ। ए दिनभरि काम गरेको र पनि नाक बन्द भइरहेछ। अहिले चाहिँ म अन्डा र ढिँडो, कोदोको ढिँडो खाँदैछु। सानो बालकले के मैले थाहा पाउँदैदेखिको खाएको ढिँडो अति पनि मनपर्छ। विदेशमा गइएर मलेसियामा पनि खाएको हो।
यस्तै भएर त माथि राख्छ त
मलेसियामा पनि नेपाली रेस्टुरेन्टमा गएर कोदोको ढिँडो खाएको। अनि त्यही भएर ढिँडो चाहिँ मलाई त अति नै मनपर्छ।
के भयो
मेरो थाहा छ मलाई नाक बन्द छ।
बुढा सामान कस्तो भयो है आमामा बल थोरै छ त हौ।
ढिँडो चाहिँ म कहिले पनि छोड्दिनँ।
खाना।
So much.
बल भन्ने कति छ एकचोटि उसलाई यस्तो जिस्का होइन लडाइँ यो भन्यो भने त अथवा भने आफूलाई लडाइँ सबले कम्ती बल छ
सो सो म खान्छु ल साथीहरू,
कस्तो छ खानु?
होइन
हाम्रो दामसँग बाजे होइन पहिले त अस्ति त घाँटी बस्दाखेरि होइन रिसाले क्या सुत्नु नदिएको कि यस्तो गरेर क्या चेप्टाएको चेप्टाएको
हाम्रो कान्छीले चाहिँ ढिँडो मन पराउँदैन, त्यही भएर
मन पराउँछु तर खाँदिनँ।
बाजेहरू चाहिँ घरमा बसेको होइन।
चामलको भात र अन्डा, चामलको भात र अन्डा, म चाहिँ ढिँडो।
के गर्छु त म उद्योग गर्छु
यहाँ राखेको छु ल।
ओके।
तल नि हौ, सघाउने मान्छे पनि छैन, पनि कान्छीलाई पनि बिहान
फेरि कहिले अझ त कहिले हट्दैन
फेरि तिमीहरूलाई नि राई धामी चाहिँ लगाइदिनु नि त, कस्तो तामाङ चाहिँ लगाएको त।
अनि जसले देखायो त्यसलाई गर्नु पर्दैन नि।
राई धामी
अहिले त धामीहरू पाउँछ गाउँमा।
हिजो बेलुका आउने धामी तामाङ हो, त्यो कतै हो?
राई हौ, अस्ति चिन्ता राखेको छ क्या सङ्गीताले तामाङ।
ए कहाँ पहाडमा?
भोजपुरको रहेछ, देउरालीको सङ्गीताको बुढा।
उयो क्या उसको कुल पनि बिग्रेको छ अरे। त्यो झन् त्यो होटल राखेको त सबसे देउरालीको सबसे राम्रो भयो सबैले भनेको राम्रो रहेछ क्या। हाम्रो बाजेले त पत्यायो बालो।
कति दिएको पैसा?
धेरै चाहिँदैन के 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 को मुता। अझ त एक दिन ढल्दैन, जहिले पेन दुख्नैमा ढल्छ। बुवाई पनि दुख्दैन, मुता पनि दुख्दैन।